पल्ट भने कुनै पनि चिज नमान्ने कतिवटा चिज भन्ने त हो।
अब म भन्दिनँ, आज पनि मान्छे सोधिरहेको छन् दाइ के
त्यो ख्याख्या
अँ
किन्ने भनेर अहिले पनि सोधिरहेको।
त्यो ख्याख्या खुकुक गर्ने को हो?
अब म भन्दिनँ, सिद्धियो फिनिस।
सोमत किन नभएको?
अँ त्यहाँ भन्यो अब तपाईँले त्यति भने त नाइ, मैले च्याटमै लेखेको थिएँ नि, यसलाई चाहिँ यसलाई अर्ती दिने होइन, यसलाई पैसा दिएर पठाइदिनु भनेर।
थुकेको कसले? ओन्डर सरले हो।
त्यो त सोमत भएन है, सोमत भएन।
के भयो?
होइन, बाई मिस्टेक अन थियो होला, बाई मिस्टेक अन थियो।
होइन होइन, त्यो यस्तो
ए
झुक्किएर माइक अन भयो होला।
ख्याख्या खुकुक गर्नु एकदम घिनौना हरकत हो है।
झुकेर माइक अन थियो क्या, त्यो त नजाउँ।
होला होला, चुट्दा ओर्दा होला, चुठेको ओरेको चुटेर पानी फालेको आवाज आयो होला।
होइन, उहाँको पहिला पनि एकपल्ट खा खु कहाँ आएको थियो खाना खाइसकेपछि कहिले काहीँ
कोही कोहीको त्यो उ गरिरह त्यो खुलिरहेको हुन्छ माइक, याद हुँदैन, त्यही हो।
मैले सरहरूको कुरालाई चाहिँ त्यस्तो नराम्रो तरिकाले रियाक्सन गरेको होइन है।
त्यही हो, धेरै लामो त्यहाँ बिहान तपाईँले
म खाना खाएर यहाँ चुट्दै थिएँ, चुट्दाखेरि त्यस्तो आवाज आयो होला, मैले माफी मागेँ।
होइन होइन, हो, थाहा पाएँ थाहा पाएँ थाहा पाएँ, हामीले थाहा पाएछ। अनि बिहान लक्ष्मीजी तपाईँले के
कठैबाट झगडा नगरौँ आरबी दाजु, कठैबाट केलाई छ र भनेदेखिलाई यो झगडा त छँदैछ। यसै गरी देउता र दानवहरूको पनि सधैँ झगडा भइरहेको थियो। अनि भगवान विष्णुले भन्नुभयो, हे भाइ देवता हो, हे भाइ दानव हो, नारायण हरिहरू, ए बाबु झगडा नगर हो, झगडा नगर, दिदी बहिनी तल सुनिरहेछन् झगडा नगर।
झगडा नगर।
असाध्यै राम्री मोहिनी रूप धारण गरेकी, हजार सूर्यको जस्तो तेज भएकी, चन्द्रमाको जस्तो कला भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीको जस्तो बैताला भएकी, पुणे पक्षकी जुन जस्ती झलमल बलेकी, हातमा मेहेन्दी पाउमा पाउजु लगाएकी, रेशमी साडी मखमलको जुत्ती लाएकी, हे दैव हरिहरी चुरी बजाउँदै हो छम छम नाच्दै चुरी बजाउँदै सुनिरहेछिन्। नारायण हरिहरी झगडा नगर हो, झगडा नगर, दानवहरू देवताहरू झगडा नगर। नारायण। ल अगाडि बढ, झगडा नगर्नु है।
बिहान त्यहाँ लक्ष्मीजीले त्योसँग कुरा गरिरहनु भएको थियो, म उतापट्टि गएर एलदरामा गएर समाचार सुनेर आधी घन्टा पछाडि आउँदा नि लक्ष्मीजीले उसैलाई ल यो गर्नु उ गर्नु कति लामो कुरा गरे लक्ष्मीजीले। आज लक्ष्मीजीको आफ्नै कोही मान्छे रहेछन् कि भन्ठानी। पछि फेरि लक्ष्मीजीले भने एउटा नि मान्दैन, अह म पछि हेर्छु भन्छ, उ गर्छ। कति लामो कुरा गरे भनेर भन्ठाने क्या मान्छे।
एके भन्ने मान्छे
अँ
कहाँ हुनु, त्यो फर्स्ट टाइम बोलेको, फर्स्ट टाइम चिनेको मान्छे हो होइन। अनि मलाई बजार डर लाग्दो लाग्यो, अनिखेर म त सबै एक्जिट भएँ, म त भोल्युममा काम गर्ने मान्छे भने होइन। अनि मैले चाहिँ के भनेको भने तपाईँ भोल्युममा काम गर्ने मान्छे यस्तो अब बजारमा तपाईँ डराउनु भएछ, बजार फर्क्यो, तपाईँ अब नडराउनुहोस्, भोलि 300 मुनि निफ्रा 1-2 लाख किता उडाउनुहोस्, तपाईँ जति भोल्युममा काम गर्ने मान्छे लाखै किता खाए पनि हुन्छ, नडराइकन खानुहोस् भनेर मैले भनिदिएको मान्छेलाई। अब किन यो सबजना सब
अब उनलाई त्यहाँ अब उनलाई डर लाग्यो क्या लक्ष्मीजी, उनी डराउँछन्, अब सक्दैन कि उनले अब त्यति 32 3300 3200 भन्दा माथि किन्छन् कि डराएर यो त्योभन्दा अगाडि उनी थिएन सक्दैनन्। ल
होइन, अब मेरो कुरा सुनेर किने पनि हुन सक्छन्, कस्ता कस्ता मान्छे भेटरान मान्छेहरूले किन्ने पनि हुन सक्छ, किन्न पनि सक्छन्।
अँ त्यो त हो, त्यो त सक्छन्, त्यो त सक्छन्।
आज त्यो त निफ्रामा देखिया पनि छ के, नकिने कि तिनीहरूले सुरुमा ड्याङ्की ड्याङ भोलममा उठाएर देखे भएपछि अनिखेर मुभ आए पनि हुनसक्छ।
4.5 लाख त 58ले किनेको छ, 58ले र 65ले, 4.5 लाख त 58ले, अरू 65ले किनेको छ। कारोबार थुप्रो भयो भने त अब किने नि हुनसक्छ कसै कसैले पहिला सुरु सुरुमा। अब भोलि आउला नि किने आयो, अहिले बेलुका आइसक्थेँ मैले किने भन्न बढ्यो होला।
विवेकजी, त्यो फुलथुङ्गे रानीको कमेडी भर्जन यसो बजाउनु त, भुरभुर गर्दै।
ए घुमन्ते कहाँ छन् बोलाउनु पऱ्यो, घुमन्ते नभए त क्लब हाउसको रौनकै हुँदैन के, मजा नै हुँदैन।
ओहो, ल अहिले भएकैमा केही रमाइलो रोचक गरिदिउँ त, माहौल बनाउनु पर्यो।
मैले अघि प्रकाश दाई माथि हुनुहुन्थ्यो, प्रकाश दाईलाई धेरैचोटि म्यासेज दिएँ, प्रकाश दाई माथि आउनुभएको भए एउटा गजल एकदम रेडी थियो। प्रकाश दाई नआउनु भएकोले यो रोकियो आजलाई। अघि
साथीभाइ सबै खुसी होला नि होइन आज त? ओहो, सब चार खुसी छ।
हो दाइ, हो दाइ, हो।
ल एलेक्स दाइ आउनु।
दाइ, के छ खबर दाइ?
एकदम राम्रो छ बाबु, राम्रो। होल्ड is gold भनेको ठिकै छ।
अनि हाम्रो राजनजीले डिप्रेसन भनेको त के हो? राजनजीले के डिप्रेसन भने सबै सेयर बेचे कि के गरे?
होइन होइन सर, कहाँ बेच्नु सबै सेयर?
अनि एलेक्सजी, के छ हालखबर? धेरै दिनपछि आवाज सुन्न पाइयो।
सबै त
म धेरै दिनपछि यो बढेको मार्केटमा नाम भनेर पनि हो सर, मैले अस्ति नै भन्नु थिएँ मार्केट होइन बढ्छ, बढेको बेलामा माहौल खराब पार्नको लागि आएर बोलेर होइन काम पनि हुन्न त। धेरै साथीहरू आएर बोल्छन् होइन, मार्केट माहौलमा चाहिँ बोल्ने होइन।
सिमेन्टमा हजुरले पिसाब फेर्दैदेखि हैरान बनाएको थिएँ, आज बढ्यो यार।
कहाँ अस्ति नै भनिसकेको थिएँ मैले एक हप्ता अगाडि नै, पाउडर दरेर हिँड्ने हुन्छ सिमेन्टी भनेर। राजु सर हुनुहुन्थ्यो होला, सबै सरहरू यही क्लब हाउसमै बोल्दै थियो। अब फेरि लभली भनेर लाएर हिँड्ने बेला आयो भनेर।
अब चाहिँ पिसाब नफेर्नु होला दाइ यार।
होइन, अहिले त्यो त एक टाका हो नि, त्यो 2-3 वर्ष अगाडिको कुरा र अब माहौल सधैँ चेन्जेस हुन्छ नि, समयले सबैलाई चेन्जेस पनि बनाएको हुन्छ होइन, माहौल पनि चेन्जेस हुन्छ।
मुतिन ठाउँ हो यो भाइ, भन त, मुति ठाउँ हो भन त, ओ दाइ मुति ठाउँ हो यो, भन्नुहोस् कुरो कति भयो तपाईँलाई मुत्नु हुँदैन भने भनेर।
ओ गड।
बिजुली बजारको पुल तल समातेर दिदीले।
एलेक्स दाइ फर्किनु भयो कि काठमाडौँमा हो तपाईँ?
म काठमाडौँ हो नि भाइ, म काठमाडौँ नै छु।
मार्छन् यार विवेकजीले।
ठहरै पारे त अनि के हो कुरो? त्यो दुई चारजना पुत्ला थिए, कता हराए त्यो? 2400 50 भन्ने, 2200 भन्ने कता गए पुत्लाहरू?
होइन फेरि भोलि
कस्तो पुत्ला भन्नाले?
फेरि है।
पुत्ला आउँथ्यो त दुई चारजना यसो।
प्रभु ऊपर आ जाइए।
आऊ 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 बजाइदिनु पर्यो, आऊ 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 एकचोटि।
ए आए पनि अब केही खुल्किँदैन हो दाइ, अब सकियो, फिनिस, अब बोल्ने अब हिम्मत केही छैन हेर्नुहोस्, अब ही गर्ने बस्ने। अब पुत्लाहरूले मैले 1800मा किनाएर चाहिँ तिमीहरूले पैसा कमायो भन्दै थिएँ, मैले चाहिँ कसैलाई फलो गरेर पैसा कमाएको छैन है। 1800मा मैले किनाएँ,
होइन, अब त मार्केटमा बोल्ने होइन, जो बोल्यो त्यही सिद्धियो।
यत्रो गरेँ उत्रो कमाइदिएँ भन्ने यार मान्छेहरू के भएका हुन्? यो सन्दीप सरको यो 2550 त आएन यार। सन्दीप सर के हो कुरो? त्यहाँसम्म ल्यायो भने सस्तोमा किन्न पाइन्थ्यो कि।
प्रभु प्रभु 2200 कहिले आउँछ भनिदिनुहोस् न।
अरूलाई कसैलाई सकिन मन्जिलजी, अरूलाई
यिनका 2200 सबै खुल्किए सबै।
ए प्रभुजीले 2200 भन्नुभएको होइन हौ, प्रभुजी अब माथि माथि गइसक्नुभयो, त्यो त धेरै अगाडि कुरा हो।
कसैलाई सकिन, मन जितेको मान्छेलाई।
प्रभुजी के छ हालखबर ल भन्नुहोस्।
यस्तो हो कि आरबिजी हेर्नुहोस्, अब यो उति बेला त्यो के अरे अस्ति त्यो कति 2600मा मार्केट हुँदाखेरि अब सकियो खत्तम भयो, मान्छे कोही मान्छे फलो गर्ने नयाँले त पक्कै पनि बेचे होला नि।
अनि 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 मलाई
यिनीहरूको चाहिँ अब अहिले चाहिँ कसले दिन्छ?
होइन यार, टाइटल होइन, टाइटल त मैले हेर्दैन, छ टाइटल हेर्नु।
अनि यिनीहरूलाई बोलाएर अनि मोड दिएर अनि जी भनेर अनि ढोगेर अनि यिनीहरूको के सुन्नुपर्ने आवश्यक छैन हेर्नुहोस्।
प्रभुको 2200 22 सुन्नु न।
होइन प्रभुजी अहिले चेन्ज भइसक्नु होला मन्जिलजी, त्यसो नभन्नु न।
चेन्ज यस्तो हो नि त, यता सुन्नुहोस्, तपाईँले चेन्ज भन्नुहुन्छ अहिले आएर के अरे 2900मा चेन्ज हुने अनि 2600मा चाहिँ बेच, मार्केट चाहिँ 2800 बेच नभने पनि कतिले त फलो नयाँ मान्छेले फलो गर्छन् कि हेर्नुहोस्।
ल मैले बेचेँ अरे, ल मैले बेचेँ, प्रभुले मलाई घाटा बेहोरिदिन्छ।
त्यो हामी जस्तो बुझ्ने मान्छेलाई भने हो क्या मन्जिलले, नयाँ मान्छेलाई भने होइन। बुझ्नेलाई दुईपट्टि नै हेर्नुपर्छ भनेर।
आवश्यक छैन क्या आरबीजी, तपाईँ आएर राम्रै कुरा गर्नुहुन्छ, सधैँ पोजिटिभ गर्नुहुन्छ, मार्केट घट्छ भने थाहा भई भई पनि पोर्टफोलियो आफूसँग थोरै हुँदा पनि कहिलेकाहीँ अब पोजिटिभको लागि चाहिँ राम्रो बोलिन्छ क्या, त्यो नेगेटिभ बोल्नुपर्छ भन्ने चाहिँ छैन होइन। मार्केट यहाँ आउँछ, माथि जान्छ तल जान्छ भन्न चाहिँ पाइन्छ होइन, त्यो चाहिँ सबैको अधिकार हो। तर त्यो मान्छेलाई हुन्छ नि एक रटन आयो कि खालि नेगेटिभै कुरा गर्न चाहिँ कोही मान्छे त्यो गुमाउन कोही आएको हुँदैन।
के अरे?
क्लब के अरे क्लब हाउसमा सेयर बजारमा लाग्ने मान्छेले चाहिँ क्लब हाउसमा केही राम्रो कुरा
त्यो मन्जिलजी, मन्जिलजी सुन्नु न, प्रभुजीले कहिले भनेको थिए 2600 के अरे 2200 कुन लेभलमा भनेको थियो प्रभुजी, भन्नु त?
भन्नुहोस्। ए यिनीहरूको कुरा के के सुने, दुई चारजना पुत्लाहरू छन्, यिनीहरूको प्वाख उडिसकेको छ।
होइन होइन, ह्यान्डल होइन
एकछिन
अब
होइन,
एकछिन एकछिन मन्जिलजी, होइन कस्तो यिनीहरूको कुरा किन सुन्नु भनेपछि म पनि सेम तपाईँले जुन अहिले कुरा बोल्नुभयो नि म पनि त्यही बोलौँ।
यिनीहरूको
पछिल्लो सुन्नु न, म एउटा कुरा भने ल, पछिल्लो पटक चाहिँ
गर्नु भन्दा चाहिँ।
पछिल्लो पटक त ह्यान्डोले जोर गरेको हो क्या अरूले।
यी डाम्राहरूलाई लाज पनि लाग्दैन के हो?
लाज होइन नि सर, प्रोभाबिलिटीको गेम हो होइन।
भन्नाले के को लाज, के को लाज दाइ? एकैछिन एकैछिन।
लाज हुने नै कुरा होइन नि।
होइन।
जुन दिन प्रफिट पनि तपाईँ पनि सुन्नु, जुन दिन लस पनि तपाईँले
यो ग्याङ नै लाज पचाएर आएको छ है।
अबै किन अबै ए आमा, तपाईँहरूलाई यो जस्तै ल ठिक छ, मैले 2800 बिलोको मार्केट हुँदाखेरि चाहिँ मैले त्यो सिनारी चाहिँ देखेको थिएँ।
शानको साथ खानुहुन्छ होइन।
अनि कस्तो लाज र फाज भन्ने कुरो भन्नुभएको तपाईँहरूले। अब फेरि एकैछिन
यो अङ्क
2600 बिस
तपाईँहरूले अब
यता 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 सुन,
सुन्नु सुन्नु।
सोझा सादालाई सोझा
अङ्क तपाईँ चाहिँ पाखण्ड हो क्या भाइ,
घाँटी निम्ति दिन्छु।
सादालाई चाहिँ बेचारालाई
अङ्क
को
चाहिँ फसाउने।
तपाईँ चाहिँ
हो त्यो?
तपाईँहरू
त्यो को
पाखण्ड हो
कस्तो
हो?
भाइ।
कस्तो मन्दिर
त्यसको घाँटी निम्ति दिन्छु होइन।
हो हो, निम्टनु पर्छ।
होइन नि। अब तपाईँहरूलाई म एउटा कुरा सोध्दा, ए म दाइहरूलाई एउटा क्वेसन सोध्छु है।
सोझा सादा फसाउने भन्ने पिँढीहरूलाई।
है छ।
हो नि, मान्छेको चाहिँ आर्थिक जोडिया हुन्छ यार, आर्थिक जोडिएको कुराहरूमा चाहिँ जे पायो प्यार प्यार बोल्नु हुँदैन कि।
अरे यार, म कुन चाहिँको मन्जिलजी, म कुन चाहिँको विज्ञ हो र पुरा मैले भनेअनुसार मार्केट चल्ने त्यस्तो हो र?
त्यो त 1% हुँदैन भाइ, त्यो त भरम हो होइन, त्यो भरम हो होइन।
हो, राइट, एक्ज्याक्टली। कस्तो राम्रो कुरो गर्नुभयो कि मन्जिलजी, एक्ज्याक्टली 1%।
बढ्छ घट्छ भन्न चाहिँ पाइन्छ होइन, आफूलाई लागेको कुरा चाहिँ। तर चाहिँ नम्बर तोकेर चाहिँ यहाँ पुग्छ भन्ने चाहिँ त्यो चाहिँ मलाई चाहिँ मन पर्दैन है।
होइन होइन मन्जिलजी, मैले तपाईँको साथ दिइरहेको छु।
मैले पहिलादेखि नै विरोध गर्दै आएको कुरा हो।
होइन, एक्ज्याक्टली भन्न पर्दाखेरि चाहिँ यहाँ मध्ये जति पनि मान्छेहरू हुनुहुन्छ नि, मन्जिलजीले मलाई तगडा फलो गर्ने रहेछ है।
फलो चाहिँ मैले कतै कतै पर्सनल्ली फलो गरेको छैन मैले, फलो हाउसमा क्लब हाउसमा सुनेको कुरा चाहिँ पर्सनल्ली मैले कसैलाई फलो गरेको छैन होइन।
तपाईँले मेरो लेभल्सहरू एकदम फलो गर्ने रहेछ कि दाइ। होइन दाइ, मन्जिल दाइ, मैले तपाईँसँग केही रिस मन्जिल
क्लब हाउसमा गरेको कुरा चाहिँ मैले कहिलेकाहीँ के चाहिँ भयो
ए यार पैसा कमायो
मन्जिल
रिभ्यू चाहिँ लिने गरेको छु।
यार, मैले यति पैसा कमाएँ भनेर मान्छेलाई सुनाउने यार, बकम फुसेको गरेर मैले यति कमाएँ भन्ने यार।
ए मेरो दाइ बढ्दाखेरि
बुल मार्केट आइरहेछ तेरिका, तिमीहरू अहिले पनि त्यही पानी।
होइन, अनि प्रभुजी, एकछिन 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 प्रभुजी, तपाईँ गिर्न पनि एकदम सक्ने मान्छे रहेछ होइन।
यस्तो हो मन्जिलजी, तपाईँसँग मन्जिलजी
अनि तपाईँले ल 2400 2600 आउँछ त भन्नुभयो, अनि 2600 2400 नआउला जस्तो भएपछि कुन पोइन्टमा मान्छेलाई यहाँ आएर किनाउनु भयो त्यो भन्नुहोस् त।
दाइहरूलाई ल एक्ज्याक्टली अबै म त्यस्तो किनाउने बेचाउने अरूलाई त्यस्तो गर्ने मान्छे होइन दाइ, प्लिज मलाई त्यो क्याटेगोरीमा नराखिदिनु है। अनि काजीजी, जबसम्म 28 दाईहरू कस्तो रहेछ, मैले के भनेको थिएँ, जबसम्म इन्डेक्स 2800 बिलो छ, जबसम्म 2800 माथि हुन्छ, त्यो मेरो दोहोरो कुरा सुनिदिनु न प्लिज।
प्रभुलाई
तपाईँहरूलाई
2800 माथि कहाँ
पक्कै
मात्रै होइन,
किन्नु?
पार।
2800 माथि कहाँ किन्नु?
एकछिन एकछिन काजी दाई, काजी दाई एकैछिन एकैछिन है काजी दाई।
2800 माथि तपाईँका त्यो रेखाले 2800 माथि त झन् सुटिङ स्टार बनेर किन्ने ठाउँै दिएको छैन, कसरी
होइन होइन, यस्तो हो क्या दाई,
होइन
किनाउनु भयो तपाईँले?
दाई यस्तो हो क्या
होइन
कहिले किनाउनु भयो?
दाई, काजी दाई, ट्याक्सी म एउटा
सुटिङ स्टार बने होइन 2800 माथि?
तिमीहरूको जिन्दगीमा प्रगति हुँदैन ल देखेर राख।
सानो इक्जाम्पल दिउँ, एकछिन सानो, ल एकैछिन म एउटा सानो इक्जाम्पल दिन्छु अनि जान्छु दाईहरू है, म धेरै बेर बोल्दिनँ दाई, म एउटा सानो इक्जाम्पल दिन्छु अनि तपाईँहरूसँग जान्छु है।
होइन होइन।
नर्मल ट्याक्सी चलाउने र फरारी ट्याक्सी चलाउनेमा धेरै फरक हुन्छ दाई है।
होइन होइन।
अब मैले तपाईँहरू एकैछिन एकैछिन दाई, मलाई यो फेरि यस्तो हुन्छ कि त्यो
होइन, त्यसो घुमाइ फिराइ उत्तर
होइन होइन,
सुन्नु न
नदिनुहोस् क्या। तपाईँले 2800 माथि, 2800 माथि किनाउने त भन्नुभयो होइन, 2800 माथि सुटिङ स्टार बन्यो, त्यो सुटिङ स्टारमा तपाईँले किनाउने क्यान्डल हो?
दाई, मैले हेत्तेरी मैले तपाईँहरूलाई बुझाउँदैछु होइन, आफ्नो आफ्नो way of dealing the market हुन्छ क्या दाई।
त्यो किनाउने क्यान्डल हो?
तपाईँहरूले
त्यही नै त्यही नै।
हो, अनि कहिले किन्नु भन्नुभयो तपाईँले?
म एकैछिन होइन, ल दाई, ल ल ल दाई बोल्नु।
तर नेपालमा यो फरारी ट्याक्सी चाहिँ छैन है प्रभु ब्रो।
होइन होइन, मैले तपाईँहरूलाई एउटा इक्जाम्पलमा दिएको, ल ठिकै छ दाई है, ओके ल ठिक छ दाई, क्यारी अन तपाईँहरूको लागि होइन।
ए प्रभुजी, ए
तर मार्केट, तर दाई सबल दाई एकैछिन है, तर मार्केट बढेर तपाईँहरूलाई मात्रै फाइदा भएको छैन है दाई, मलाई पनि फाइदा भएको छ।
ओके ल कुरा क्यारी अन।
अनि तपाईँले हामीलाई त फाइदा गर्ने कहाँ दिनुभयो त? बेचाको बेचाइ हुनुहुन्छ, फाइदा गर्नै दिनु भएन।
एकछिन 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 सरहरू, हाम्रो प्रभुजीले चाहिँ सफारी फरारी र ट्याक्सीको उदाहरण दिनुभयो होइन। फरारी कुदाउनेले भन्दा ट्याक्सी कुदाउने चाहिँ बढी एक्सपिरियन्स हुन्छ है, उसले बढी ड्राइभिङ गरेको हुन्छ त्यो हिसाबले है।
प्रभु अनि 2200 तमा त बेचायो, किनाउने चाहिँ कहाँ, किनाउने चाहिँ कहाँ ल भन्नु न।
हो राइट। अनि तपाईँको त्यो फर्मुला वानमा रेस गर्ने मान्छेले पनि एक्ज्याक्टली बेसिकमा चाहिँ बिगिनिङ फेजमा चाहिँ त्यस्तो गाडी चलाएको हुन्छ है गाई।
होइन होइन।
प्रभु
अनि
मैले त्यो भनेको होइन,
किन
अनि प्रभु,
आमाको कोखबाट पैदा हुने बित्तिकै I'm not a trader.
एकछिन सरहरू, एकैछिन प्रभु ब्रदर, अनि हजुरको
प्रभु बेचाउन त 2200मा बेचायो, किनाउने कहाँ हो?
ए ए प्रभुजी, ए ए ट्रेड भर्स एकछिन
ल दाइ ठिक छ दाइ, म तपाईँहरू सुन्छु दाइ है। ओके
होइन होइन,
प्रभुजी, प्रभुजी त्यहाँ हाम्रो ए प्रभुजी त्यहाँ
होइन दाइहरू बवाल हुन्छ होइन, मलाई दाइहरू चाहिँ त्यस एकदम खतरा लाग्छ दाइहरू। सही हो, सही हो दाइ।
प्रभुजी एकछिन, प्रभुजी एकछिन, त्यहाँ हाम्रो त्यो बेलामा प्रभुजीको एउटा त्यहाँ एउटा मिस्टेक चाहिँ के देखिएको हो भने प्रभुजी 2800 बिलो र माथिको कुरा तपाईँ एकदम ठिक होला। 2800 माथि माथि हुँदा चाहिँ पोजिटिभ हो, तपाईँ एकदम राम्रो ठिक ठाउँमा हुनुहुन्थ्यो। 2800 बिलोमा चाहिँ तपाईँले 2600 अथवा 2580 त्यो एउटा बिन्दु थियो, तपाईँले त्यो नभनेर 2200 भन्दाखेरि चाहिँ अलिकति त्यहाँनिर मिस्टेक भयो प्रभुजी।
प्रभु प्र होइन होइन होइन, आरबी सर,
त्यो मिस्टेक चाहिँ तपाईँले
त्यो त्यो मिस्टेक अलिकति होइन होइन, नयाँहरूलाई हामी जस्तोलाई त केही कसैले किनाएर कसैले बेचाएर केही फरक पर्दैन होइन।
प्रभु ब्रदरको एउटा एनालाइसिस चाहिँ
नयाँहरू जस्तै अब धेरैजना नयाँ, म पनि कुनै दिन नयाँ थिएँ होइन, धेरै फरक पर्छ हेर्नुहोस्। तपाईँ जस्तै तपाईँ अब मोडमा हुनेहरूले प्रभुजी ल तपाईँको टेक्निकल सुन्यो भनेर क्वेसन तेर्साएर के गर्दा ठुलै मान्छे रहेछ कि भनेर भरम पर्नेहरूलाई चाहिँ धेरै फरक परेको छ, त्यो चाहिँ बुझिराख्नु होला तपाईँहरूले पनि।
प्रभु ब्रदरको अनि एउटा एनालाइसिस फेल
होइन
त्यस कारण त्यहाँ एउटा 25
भएको थियो कि एउटा चाहिँ
एकदम एक्ज्याक्ट।
2600 2580को बिन्दु थियो एउटा।
बियो दाइ एकैछिन, बियो दाइ अनि मन्जिल दी तपाईँहरूले बोल्नुभयो, एकैछिन म बोल्छु है। एकदम दामी भन्नुभयो के हो, म कोही पनि होइन, किन फलो गर्नुहुन्छ, किन मेरो कुरा सुन्नुहुन्छ? एक्ज्याक्टली म तपाईँहरूको कुरा सुन्न आएको। कस्तो दामी कुरा गर्नुभएको के, म को? नो वान, को र कोही पनि होइन। You guys are the great, तपाईँहरू बवाल हो। क्यारी अन।
भाइ जे जे बवाल भयो नि जे जे भयो नि त्यो अङ्क तोकेर तल यति माथि चाहिँ कहिले लाइफमा भनिएको छैन है कसैले पनि, पराए कसै दुई चारजना बाहेक है, एक दुई चारजना छन् यहाँ दुई चारजना होइन, त्यो बाहेक चाहिँ मार्केट पोजिटिभ छ नेगेटिभ छ भन्न चाहिँ पाइन्छ हुन्छ
बटम फिसिङ गर्न पाएन, अब के गर्ने?
बवाल हो नि दाइ, म कसैको लागि यहाँ ग्रेट हुन आएको होइन नि त मन्जिलजी, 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 म यहाँ कसैको लागि ठुलो हुन आएको होइन, कसैको लागि विज्ञ
पनि होइन। तर अङ्क तोकेर होइन 2200 भन्नु, 2600 भन्नु,
मेरो मेरो
हुन लागेको। मलाई मैले
5600 भन्नु, त्यो चाहिँ
मेरो कुरा
कमाएको पुँजी स्टक मार्केटमा,
ढोङ हो त्यो।
एकछिन है।
मैले कमाएको पुँजी मैले मेरो स्टक मार्केटमा मेरो तर्फबाट I'm doing great. तपाईँहरूको लागि म यहाँ विज्ञ हुन आएको होइन है, प्लिज।
ल प्रभु ब्रदर एकैछिन है, प्रभु ब्रदर एकैछिन है। अनि मन्जिल सरले अनि प्रभु ब्रदरले भनेको सुन्नु भएको थियो कि थिएन? जहाँबाट नेप्से फर्किन्छ ब्याङ्कले चाहिँ लिड गर्छ भनेर उहाँले भन्नुभएको थियो। नेप्से फर्किँदै गर्दा ब्याङ्क किन्नेले नयाँ मान्छेले ब्याङ्क किने भए त कमाउँथ्यो होला नि त मन्जिल सर, कि के हो?
होइन, यिनीहरू त अब कोही कोही कस्ता आए भने होइन, जब जुन बेला बाइङ गर्ने बेला छ नि त्यति बेला चाहिँ मान्छेले चाहिँ अब स्टप लसै गर्नुपर्छ, भएको नि बेच्नुपर्छ, भाग्नु नै पर्छ भन्ने भरम
होइन होइन, उहाँले प्रभु सरले के पनि भन्नुभएको थियो भने नि, जहाँबाट नेप्से
भरम चाहिँ फैलाएकै हुन् क्या।
फर्किन्छ ब्याङ्कले लिड गर्छ भनेर भन्नुभएको थियो प्रभु सरले। तपाईँले बेची उहाँको कुरा सुनेर बेचिराख्दाखेरि उहाँले भनेको कुरामा चाहिँ किन्नु भयो कि भएन भन्ने कुरा आयो कि प्रभु मन्जिल सर।
ए प्रभुजीले भनेर मैले किन चाहिँ पढ्दैन होइन। प्रभुजी अर्को एकजना त्यो के अरे त्यो भ्यौताको मुख बोकेर के फेस बोकेर आउने भ्यौते भ्यौता मुख, त्यो चाहिँ पर्दैन हेर्नुहोस्, त्यो चाहिँ पर्दैन हेर्नुहोस् होइन।
अनि अनि प्रभु ब्रदरले भनेको तपाईँले किन्नु भएन, किन चाहिँ बेच्नु?
मैले आफ्नो आफै गरिराखेको छु होइन, त्यो छुट्टै पाटो भयो होइन। तर क्लब हाउसमा भर्खर के अरे क्लब हाउसदेखि सेयर बजारमा भर्खर छिर्नेहरूलाई चाहिँ अब यहाँ मोडमा बसेकाहरूले अब ल्याएर अब
अनि भर्खर छिर्नेले त फेरि नेप्से फर्किँदा ब्याङ्क पनि किने होला नि त मन्जिल सर। भर्खर छिर्नेले त नेप्से उहाँले झर्छ भन्दा बेचे होला नि, अनि ब्याङ्क पनि किने होला नि त। नेप्से फर्किँदा ब्याङ्कले लिड गर्छ भनेर भन्नुभएको।
ए नेप्से नि 2200मा आउँछ भनेपछि कसरी किन्नु हौ?
नेप्से 2200मा आउँछ भनेपछि अनि ब्याङ्किङ चाहिँ कसरी बस्छ त?
एकचोटि लमसम तपाईँले पुरै कुरा सुन्नु भएको
अनि ब्याङ्किङ त्यो चाहिँ कुन चाहिँ लोजिक भयो फेरि यो टेक्निकल हेर्नेहरूको?
सर म बोलौँ, तपाईँहरूलाई 5000
एकैछिन।
यस्ता ढोङ्गीहरू
मार्केट गएपछि तपाईँहरू रोइलो गर्न छोड्नुहुन्छ सर। तपाईँहरूलाई 5000 यो मार्केट गएपछि तपाईँको रोइलो
अँ, यो चाहिँ सही
यो रोइलो चाहिँ कहिले।
सबका सब झोले हुन्। यो पशुपति शर्माले झोले भन्ने गीत गाएको थियो, त्यो सबका सब झोले रहेछन्, ठिकै रहेछ।
यसले सरले सही।
यो पशुपति शर्मालाई चाहिँ सम्मान गर्नुपर्ने हो।
सही हो यो। म एउटा कुरा बोलेर म गइहालेँ दाइहरू है। मार्केटमा सबसे ठुलो गुमाउने मान्छे this Manjil guys है। तिमी बवाल डुबेको छौ, तिमीले मार्केटबाट कमाएर एउटा ललिपप पनि खाएको छैन। Good night everyone, bye bye.
हो नि प्रभु।
ए यो कथा पुरानो भइसक्यो।
भाग्यो सोल्टी।
त्यो साडीको पल्लो फरफर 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 उडिराखेको त्यो कोठी रहेछ क्या पेटको छेउमा, त्यो एकदम राम्रो थियो, चटक्क परेको कोठी थियो।
फुर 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 फुर। अँ।
अनि आइन् अब त्यो चञ्चले बानी 20-21 वर्षको कति राम्रो कोठी भएर यसो छोइदिएको थिएँ, स्वाट्टै मेटियो, झन्डै मारिन, नक्कली कोठी बनाएका हुँदो रहेछन्।
ए लौ न। अँ, अनि तपाईँ मेटिदिनु त।
है त्यो मलाई याद आयो क्या, त्यो केटाकेटी
कुन कोठी तपाईँ कुन कोठीमा जानु
तपाईँलाई नक्कली
बेला हेर्नुहोस् बिर्सेँ।
सर?
कोठी देखाएर 1000 रुपियाँमा बियर बेची होला अझ।
ल सर, तपाईँ कुन कोठीमा जानुभयो? कोठी कोठी जानुहुन्छ तपाईँ?
ए त्यो तिलकोठी हौ, तिलकोठी कहाँ बुढा के भन्नु थाल्यो फेरि एक्कासी।
ल त्यो नक्कली कोठी देखाएर एउटा बियरको 1000 कसो लिएन, लिए पनि होला।
लियो नि लियो, कहाँ छोड्नु।
होइन त्यहाँ होइन, अनि त्यसपछि त्यो फेवा दोहोरी सकेर उतातिर अर्को
जुसको त 300 450 पर्छ सरहरू कोठी छुँदाखेरि।
हजुर
जुसको नि 300 कि 400 पर्छ क्यान जुसको कोठी छुँदा रहन्छ कुनमा छुने?
होइन त्यो याद आयो कि कैलाशपतिजीले भनेको। ल तपाईँहरू कुरा अगाडि बढाउनुहोस् ल। स्वादले सुनेको हेर नि फेरि यति भनेपछि कोही बोल्दैन फेरि यस्तो बेलामा चाहिँ।
ध्यान दिएका हेर्नु न, बोले चक्क चक्क केही गर्दैनन् भने।
त्यही त म भन्छु, त्यही म भन्छु, बिचमा कोही बोल्लान् कि भन्छु, उहुँ त्यो साडी सर फरफर फरफर साडी हल्लियो ऊ भएको छ फरफराएको छ होइन, नि पेटमा टक्क परेको एकदम चाहिँ चटक्क परेको सानो त्यो कम्मर मुनि कम्मरको छेउमा एउटा कोठी तिलकोठी भन्दाखेरि सबै चुपचाप, स्वाद परेको हेर न यहाँ सबैले,
अब बिचमा रोक्ने प्रकाश दाई, अनि प्रकाश दाई नै हुनुहुन्न, कसले भन्नु हजुरलाई?
कोही बोल्दैन नि यति बेलातिर।
पख्नु न पख्नु, पख्नु सर पख्नु।
तर त्यो याद आयो मलाई कि कैलाशपतिजीले दोहोरी जाउँ यतिखेर भन्दै गर्दा,
होइन, अब जाने भने त रमाइलो गर्न जाने भने त दोहोरीमा जाने, गीत गाउने, दोहोरी गीत गाउने, नाच्ने, त्यही त होला नि होइन।
त्यही त अब यतिखेर निस्केपछि कहाँ जाने
अब राति उँधो गर्ने के त अन्त?
हो दोहोरी
अन्त त रात परिहाल्यो, हेर्नु बत्ती छैन, अब रातभरि कहाँ बत्ती बालेर बस्ने होइन।
त्यो अब दोहोरीमा है, दोहोरीमा एकदम रमाइलो हुने त्यो बेलामा ठ्याक्कै अन्जु पन्तको त्यो एउटा गीत निस्केको थियो नि, के अरे नबिर्से तिमीलाई नपाएँ तिमीलाई भन्ने, त्यो गीत यति चलेको थियो त्यो बेलामा।
सही सही हो।
त्यो गीत बजाउँदाखेरि यस्तो मजाले फ्लोरमा मान्छे नाचेका थिए नि, के भन्नु र कुरो, आहा
नबिर्से तिमीलाई।
राति पनि मजा हुन्थ्यो लोन सर कति त्यो कुसिना।
मिठो त्यो गीत पनि।
लौ न लौ, प्रकाश दाई पनि उठ्नु भएछ त, के हो कुरो? सुत्या मान्छे पनि उठिसक्यो हो।
ए आज दिउँसै मान्छे सुते? ए तेरिका, म त 9 बजीतिर आइपुगेँ, थाहा नै पाइनँ यार आज के के घटना भयो। यसो ताजा अपडेट ल्याउन त भनेको त। फेरि उतापट्टि रुममा आइपिआई मात्रै थिएँ कि चलो रहेछ, अनि एउटा रुम अर्को नयाँ बनाऊ भनेको उनले उतापट्टि गएर कुन चाहिँले हान्दै आएछ। फेरि दुईपट्टि भए दुई तरिकाको मान्छेहरू हुन्थ्यो नि त, ग्याङ मिल्थ्यो। लक्ष्मी दाई, यसो हजुरको यसो दिव्य ज्ञान यसो पाइन्थ्यो कि भनेर आश गरे बुढा, छैन केही कि चाहिँदैन दिव्य ज्ञान अहिले बुल मार्केट बढेपछि के हो कुरो?
दसैँको पोर्टफोलियो पड्केर हेर्दै हुनुहुन्छ होला के हो?
सबैले आफ्नो आफ्नो ज्ञान दिने भइसक्यो अरे, अब त सबैले आफ्नो आफ्नो ज्ञान दिन्छन् रे।
अब हामी त सुन्ने हो आनन्दले, यसो रमाइलो गर्ने हो।
अब नकमाउनेलाई अब चाहिँ साउठनीलाई भर्खर साउ उठ्या छ कमाइको लागि भन्ने आश छ हेर्नु, नाफा भएकोलाई यो गुमाइन्छ कि यो पनि गुमाइन्छ कि भन्ने डर छ। यहाँ त डरै डर पो छ त मान्छेलाई त। अब न अहिलेसम्म नकिनेहरूलाई अब के किन्ने, अब किन्दाखेरि खातामा आउनु भयो भने हो कि होइन भन्ने डर छ फेरि।
त्यही त डरै डरले गाह्रो पार्यो सर।
यहाँ त भयङ्कर डर छ त।
अनि भोलि ठेल्ने भने होइन त अनि डरले
होइन, मेरो त अलिअलि उधारो छ कि, अब त्यो ब्रोकरसँग उधारो ल्याएको त हान्नु पऱ्यो नि त। मेरो आफ्नो
ठोकौँ।
ए आमा, कैलाशपति सरले भोलि त फाइदा भएको ठेल्ने हुँदो रहेछ त भोलि।
पोर्टफोलियो त त्यत्तिकै बसिरहेको हुन्छ त्यहाँ प्लेजमा आनन्दले। होइन, प्लेजमा भएको यसै बसिरहेको छ है, यसो ट्रेडिङ गर्न तानेको थिएँ कि अलिअलि नाफा भयो भने हान्नु पऱ्यो नि त।
अनि त्यो नठेले अनि कसरी किन्नुहुन्छ नि सरहरू?
त्यही त हो नि, तपाईँहरूले ठेलाइदिनु मैले किन्ने हो, मैले ठेलाइदिनु तपाईँहरूले किन्ने हो, यही त हो नि, आदान प्रदान हो नि त हो नि।
भोलि धुलो धुलो उडाउने विचार गरे खान कैलाश मैले
उम्।
10 वर्ष नआइकन के ठेल्नु भने सर?
बुझिसकेको छु।
मेरो त 6-7 वर्ष नआएको, कसरी गर्ने?
धुलो उडाउँदिनँ यार, मैले धुलो प्लेजमा हालेको छ, अब फुकाउनु झ्याउँछ दाइ, अब कहाँ धुलो उडाउने, छोडिदिने त्यसलाई, 700तिर बेचौँला।
बाहिरको बाटोमा मोटर गुडाउँदै मोटर गुडाउँदै भन्ने हो, कहाँ धुलो उडाउने?
अब प्लेजमा नभएकोलाई हान्ने हो, प्लेजमा छैन, उधारो तानेको छु अलिअलि थोरै हिजो अस्ति गरेर खातामा आएको हान्ने हो। त्यही पनि आज आएको त आज तानेको त कहिले आउनु, 3 दिन लाग्यो।
कति लाखको दाजु, कति लाखको सेल गर्ने भोलि?
कति होला मेरो मसँग कति होला, 1.5-2 लाख रुपियाँको होला।
ए, मैले 50-60 लाखै पेल्नुहुन्छ कि फेरि मार्केट 87तिर आउँछ कि भनेर कि। हजुरको फेरि
दुईजना
सबै त कहाँ ब्रोकर हुन्छ
सेलिङ कडा हुन्छ नि त, त्यही भएर।
2700 आउँदैन सर, 2800सम्म चाहिँ आउँछ कि।
र।
दुईजना प्वाख पलाएकाहरूले 2400 र 2200 भन्दै थिए, कहिले आउने हो?
काहीँ केही भोत्लो भाङ हल्लिँदैन।
त्यतातिर किन हेर्नुपर्छ।
भोलि त मार्केटले केही रियाक्ट गर्ला जस्तो लाग्दैन मलाई त। पहिलाको 3000तिर 20-20 अर्बको मान्छेले पैसा ल्याएर खनाइरहेको छ नि, त्यो पनि दिनभरि उडेरै उडेरै खाए, तल आएर कुनै बेला खाने।
त्यो कहिले सर 3200 त छुन्छ भन्छन्, खै 3200सम्म चाहिँ छोला कि।
त्यो त 3200सम्म त लैजाला नि यार, यो बेला नि 3200 नलगाए त कहिले लैजाला त 3200 खै।
त्यही त
अनि त्यो दुईजना फेरि
आशै मर्छ अहिले त।
3200सम्म चाहिँ बस्नुपर्छ कुरेर।
अनि त्यो दुईजना प्वाख पलाएको त्यो उडी उडी खाँदा प्वाखै उड्यो त, अनि प्वाखै छैन रे
अनि
अर्को
त अहिले त।
अहिले पनि 3200 लगेन भने त आशै रहँदैन होला यार।
वर्ष चाहिँ कट्छ होला है 3200।
अब त 3200 नि जाला र भन्ने खालको हुन्छ होला। त्यो एउटा आउँछ नि हाम्रो उल्कापिण्ड।
त्यही त, त्यो भने जाएन कहाँ जान्छ, यो 3200 त जानै पर्छ जसरी।
होइन, त्यो त्यसो नभन्नु न, बर्बाद हुन्छ त।
अँ दादा, त्यसो नभन्नु न, नभनिसियोस्।
ठेली ठेली मान्छेले ठेल्नुहोस् भोलि जति जति सक्नु ठेल्नुहोस्।
खोइ हाले भाइ खोइ, खोइ हाले भाइ खोइ, त्यो पनि बजाउनु न। खोइ हाले भाइ खोइ, कित्ता खोइ कित्ता। विवेकजी त्यो पार्ट पनि बजाउनु न, त्यो पनि पार्ट राम्रो छ त।
तर ठेल्नु पर्दैन हेर्नु, 2% माथि राखिदियो भने सधैँ जान्छ कि उडी उडी खाने हो।
होइन ठेल्ने भने होइन,
होइन होइन
ठेल्नै पर्दैन।
बेच्ने भने हो कि के ठेल्ने भने बेच्ने भने
होइन, भोलि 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 जसले जे जे ठेल्नुपर्छ ठेल्नुहोस् ल।
2% माथि राखेको हुन्छ क्या, ठेल्नै पर्दैन हेर्नुहोस्।
होइन। 5% माथि खानुपर्ने छ नि, के को 2% हो र भन्ने।
ठोक्ने ठोक्ने ठोक्ने।
हो हो, मलाई त्यसको
अब भोलि बढेन भने
तपाईँहरू
ब्याकग्राउन्ड
पर्सि अब के गर्ने त, मर्नु ब्रोकरलाई चाहिँ अब आएन पैसा हजुर पछि दिउँला भन्ने।
यसको यसको ब्याकग्राउन्डमा के कुर्सीमा बस्या हो?
होइन, तपाईँहरू ठेल्नुहोस्, उठाउने मान्छे आ गरेर बसिरहेछन्।
ए दाइ यार के कुरा गरे होला भन्ने, प्लेजमा भएको प्लेजमा छ, इन्भेस्टमेन्टमा बस्यो, उधारो किनिएको थियो क्या अलिअलि थोरै 1-1.5 लाख रुपियाँको। हामीले ठेलेर के हुन्छ भने त झिँगो त मर्दैन।
क्लब हाउसको मान्छेले ठेल्यो भने केही न केही अलिअलि हुन्छ।
सबैले त गर्दैन नि दाइ, सबैले कहाँ बेच्छन् त नि।
तर भोलि ठेल्यो भने त्यो प्रभु भन्ने नामको एकजना र अनि त्यो अर्को त्यो भ्यौताको त्यो फेसबुक हेर्ने दुइटा चाहिँ पाउँछ होला ठेल्यो भने।
किन्छन् होला, किन्छन् होला मन्जिलजी।
अब किन्न परेन त, अब मार्केट उड्या उडी गरेपछि तल 2400 2200 भन्नुहुन्छ।
धर्काले किन भन्यो होइन, बल्ल धर्काले बल्ल किन भन्यो होइन।
हो त अनि।
हेर्दै हेर्दै जानुहोस्, ठेल्ने मान्छे मुर्छा पर्छ।
मैले यहाँ च्याटमा निकै पछि चाहिँ नि हाम्रो पिआर सरको च्याट देखेँ।
मन्जुलजी, ए मन्जुलजी,
मन्जिलजी, तपाईँलाई एउटा च्याट आएको छ है, च्याट हेर्नुहोस्।
के आएछ खै, म च्याट हेर्ने खासै बानी छैन।
मन्जुलजी, मन्जिलजी, ए मन्जिलजी,
म आफ्नै ब्रोकरबाट एकपट्टिबाट ठेलिदिएर अर्कोपट्टिबाट तानिदिन नि सक्छु। मेरो त्यो खासै धेरै नाफा पनि छैन, त्यो उधारो मिलाउनु पर्यो हो।
सुन्नुभयो?
त्यसो भए त राम्रै हुन्छ ल। एकतिरबाट
यो मान्डु
आफ्नै
ठेल्ने, अर्कोतिर त्यही उठाउने।
भन्ने मैले लाइफमा किनेको पनि छैन होइन।
आफ्नैबाट आफ्नैमा तानिदिन नि सक्छु मैले, त्यो त मेरो भर हुँदैन। किन भन्दा तपाईँको धेरै नाफा छैन होइन। अब अहिले मार्केट बढ्न लागेको बेलामा त्यो लिमिट हाल्दैन क्या मलाई त्यो ब्रोकरले, सिधो लिमिट।
ए मन्जुलजी, मन्जिलजी, तपाईँले मैले भने सुनिराख्नु भएको छ?
भन्नुहोस् भन्नुहोस्।
ओके मन्जिलजी, तपाईँले जित्नुभयो मार्केट। यस।
यो मान्डु भन्ने यो मेहेजा रहेछ होइन।
I love you पनि दिने हो कि दाइ?
यो मान्डु मैले लाइफमा किनेको छैन।
दाइ।
मान्डुको ठाउँमा मैले त्यो सिक्लेस 400 समथिङमा किनेर चाहिँ 1200मा चाहिँ मैले कसलाई दिएको हो हेर्नुहोस् होइन, माग्नेहरूलाई। त्यो मान्डु चाहिँ मैले लाइफमा किनेको छैन है।
तपाईँले जित्नुभयो त, मैले भनिसकेँ त। म मेरो अनुभवले भनिसकेँ त, तपाईँले जित्नुभयो मार्केट।
बास, you are विजेता। दाइलाई निन्द्रा लागेको छैन सन्जु दाइ आज के हो?
नै होइन, त्यो मन्जिलजीको कुरा चाहिँ मैले त यो मन्जिलजी भने त धेरै हामी त 10 वर्षदेखि लगभग क्लब हाउसमा बसिरहेको मान्छेको हौँ होइन। तपाईँहरूको कुरा म पताउँदिनँ।
आम्बो।
मन्जिलजीको यो आजकोमा ठ्याक्कै गर्न गफ गर्नु भयो भएर म झसाङ्ग भएर चाहिँ अहिले बोलेको। मन्जिलजी जित्नुभयो मार्केटलाई। ल,
तपाईँ चाहिँ के कुरामा झसङ्ग हुनुभयो सन्जु दाई?
अघि सुत्नु भएको थियो, अहिले निन्द्रा खोल्यो उहाँको।
झसङ्ग हुनुभएछ।
तपाईँको सबभन्दा के अरे ऊ छ नि सिएसडिसी, अनि त्यसपछि तपाईँको अहिलेको जुन स्टक छ नि त्यसमा म एकदम।
कुन चाहिँ स्टक दाइ? सिएसडिसी अनि अर्को?
यी भाइसँग छ नि त अहिले।
सिक्लेस भन्न खोज्नु भयो होला।
ए।
के हो सन्जु बाबा कुरो?
ल जाओस्।
म आज मार्केट डेढ कल्लन सुरु गरेँ, म डेढ कल्लन सुरु गरिदिउँ मन्जिलजी।
हो।
सुरु गरौँ त, सुरु गरौँ।
ए दाइ, भाउजू हुनुहुन्छ कि हुनुहुन्न घरमा, पहिले त्यो भन्नु।
सुन्नुपर्छ।
त्यो भाउजू साउजू यस्तै हो जिन्दगीमा। मन्जिलजी सुरु गरिदिउँ।
ठोकौँ ठोक, खड्काउँ खड्काउँ सन्जु दाइ, खड्काउँ।
मामा बाल्टी चाहिँ अगाडि राख्नु पर्यो है आज।
केही फरक पर्दैन केटा हो तिमीहरूलाई।
बाल्टी नभए खड्कुलो राख्नुपर्छ आज, खड्कुलो।
बाल्टी तल्लो राख्नु बुढा, फेरि भत्ता हुँदाखेरि फेरि जम्मैतिर पर्ला।
तिमीहरू सेयर मार्केटमा बल्ल भर्खर कमाइरहेछौ, कमाएको बेला म भनिदिन्छु होइन।
अनि हामीले कमाइरहेको छ बुढा, तपाईँ सामै उठाउँदैछ भर्खर।
मेरो
अनि
त्यही त हामीले मिठो खाइरहेको छौँ त सन्जु दाइ।
ए तिमीहरूलाई लाग्ला तिमीहरूले मन्जिलजीलाई पछि लागेको छ भने त्यो तिमीले त्यति कमाएको छैन ल भनेर त्यो भन्न पनि भन्दिनँ।
साउन महिना, साउनको 6 गते भएको छ, कम्तीमा 10-12 दिन त बिचमा दिनुपर्छ। यस्तो तालले नि हुन्छ, यस्तो तालले नि हुन्छ।
ओके। ओ भाइ यहाँ आऊ, यहाँ आऊ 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 आऊ।
फालौँ न
केटै बोकेर आयो क्या?
फालौँ त फालौँ।
क्यासकेटै बोकेर आयो क्या दाजुले? सोह्र चार टोटे।
किक आउट गरौँ, किक आउट।
आउनु त यहाँ भाइसँग भाइ ए दाजुभाइ तिमीहरू त हामी घर नजिकै हो त।
ए दाइ, के 5 लिटरै खाएको हो कि क्या हो दाइ?
मार्केट यति धेरै बढाए नखाए, 5 लिटर त खानु पऱ्यो भने 10 लिटरसम्म पुऱ्याउनु पर्ने धोका होला।
यो तालले चाहिँ अब त 15 दिन बढ्यो भनेदेखि त
आज हाम्रो दाइको खुसीको खुवाइ होला कि दुःखको होइन।
कसले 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 के हानिदिइसक्यो?
सब चाहिँ प्रकेन्द्र हुन्छ क्या।
खुसीको खुवाइ भयो।
तर फर्स्ट टाइम सुने हो यति धेरै मन के अरे यो हाम्रो यो सन्जु दाईको यो।
नफ्याँक्नु फेरि, म बोल्न लागेको यसैले खाले भन्न थाल्छन्, फेरि मलाई दोष लाउँछन् दाजुले।
ए, सासै फेर्न गाह्रो भएपछि त सुत्या राम्रो है मैले देख्दा त।
मैले बोलाएको मैले बोलाइसकेँ, मैले दाइलाई बोलाइसकेँ।
त्यो सास फेर्नै धम्की होला जस्तो भएपछि ट्याक्कै सुत्दा राम्रो मैले देखाएको थिएँ।
ए दाइ आउनु माथि।
फाले त होइन मैले होइन।
दाइ मैले बोलाइसकेँ। माथि आउनु।
होइन, बोली बोली लरबरले पछि सुत्ने राम्रो हुन्छ के।
सही हो, सही हो, ठिक छ।
परिवर्तन कुरो भन्नु हजुर, भन्नु हजुर, कुरा सुनेको छैन नि।
15 बजार बढ्यो भनेदेखि त सबै डम्बर निस्कन भन्नु पर्छ नि।
तपाईँहरूलाई मेरो गफ मिठो लाग्छ भने चाहिँ म दुई चारजना मान्छे माथि राख्छु, अरू सबैलाई फालिदिन्छु। फालिदिउँ।
सन्जु भाइ एकछिन बस्नु न हजुर,
सुतौँ सुतौँ सन्जु दाई,
सुत्ने
एकछिन बस्नु।
सुतौँ अब।
सुत्ने भोलि बिहान दिव्य ज्ञान दिनुपर्छ। भोलिलाई बरु दिव्य ज्ञान के दिने हो यसो सोचिरहनु न। भोलि बिहान दह्रो दिनुपर्छ तपाईँले दह्रो आधी घन्टा।
यो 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 सफल,
कुरो गरेको छ।
यो सफल मेरो साथी, यसलाई एक नम्बरमा फालेँ मैले। यो सफल साथी हो एकदम मेरो मिठ।
अनि दाइले फाल्ने चाहिँ कसरी मनमा नै हो दाइ, के हो?
अब मोडे पाउनु भएको छैन, कसरी फाल्नुहुन्छ दाइ तपाईँ? हो।
अनि सबैलाई फालेर एक्लै कुरा गऱ्यौँ भने।
अहिले सबै छ के मोड पनि छ, सबै गरिदिएको छ।
मलाई मोडै छैन।
मोड छैन त कसरी फाल्नुहुन्छ त अनि?
दाइलाई कसले निम्ति दियो फेरि?
अब फालौँ न, त्यो के तल सुन्नेलाई ल्याङ हुन्छ के।
होइन, अनि जिब्रो लरबरपछि त फाल्नै पर्छ त।
दाजु आज आराम गर्नुहोस्, आज आराम गर्नुहोस्। तपाईँको त्यो पोर्टफोलियोको चाहिँ सङ्ख्या बढेर मोबाइलै फुट्न लागे जस्तो भयो।
त्यो फुके खा त्यही सिरानी हालेर सुत्नुहोस् जेसुकै होस्, ए बेकार आरामसँग रेस्ट गर्नुहोस् अब आजलाई। भोलि बिहान दिव्य ज्ञान आधी घन्टालाई दिनुपर्छ ल।
होइन, भोलि बिहान 11 बजेपछि अनि थाहा हुन्छ।
भोलि बिहान पनि चिसो पानी दुई गिलास खाएपछि मात्र दिव्य ज्ञान दिनुपर्छ, नत्र मान्छे चिटचिट चिटचिट भइरहेको हुन्छ, पसिना आइरहेको हुन्छ, रिस उठिरहेको हुन्छ होइन, ह्याङओभर भएर।
होइन, कागती पानी अलिकति टकिला हान्ने अनि ठिक हुन्छ।
हो कि त बिहान पनि अलिकति एक प्याक थप्नु पऱ्यो, नत्र गाह्रो हुन्छ कि भोलि बिहान पनि।
तातो र सारा कुरो गरेको छ।
ल सुन्नु, दिव्य ज्ञान परिवर्तन सर।
को हो फेरि?
होइन, विवेक विवेकजी नै हो।
आज बिहान मलाई डर लाग्यो, दुईटा नेता माथि हेर्नुहोस्, एउटा साम्यवादी नेता, एउटा काङ्ग्रेसका नेता। बुढा मलाई बिहान बोल्न डर लागेर तल कमेन्ट गर्दा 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 माथि डराइ डराइ आएको आज त्यस्तो समेत भयो। अहिले मामाले बसिहाल्नु नदिने भए।
अब बजार होइन, बजार बढ्ने बेला माहौल छ, त्यस्ता साम्यवादी माम्यवादी हो, जम पुँजीवादी हुन्छ नि हेर्नुहोस् बजार बढ्ने। केही छैन त्यो, सब पैसा अर्थ हो क्या, जुनसुकै बाजामा पनि अर्थ हो।
दुइटै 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 सरकारमा छन् अहिले, डर मर्दैछ।
पैसो छ भनेदेखि काम बन्यो, पैसो छैन भने काम बनेन। कलियुग हो, यस्ता बात साथ पैसा बात, अरू केही बात छैन संसारमा। त्यहाँ एउटा अहिले विनिमयको एउटा माध्यम भएर पैसा भयो, भोलि अर्को निकाल्ला नि, त्यो अर्कै हुन्छ त्यस्तो।
मनी टक्स भन्ने जस्तो कुरो भयो कि हो।
ए मैले चाहिँ गर्ने गरेको छ नि, एउटा मलाई सल्लाह दिनु पऱ्यो, के दिनु पऱ्यो भन्दा आफ्नैबाट आफ्नैमा ट्रान्सफर गर्नु मिल्छ सेयर त्यो किनबेच गर्दाखेरि?
मिल्छ।
के हुन्छ प्रि ओपनमा?
मिल्छ।
कानुनी केही
मिल्छ।
जुन भए नि मिल्छ।
प्रक्रिया हुन्छ, लफडा हुँदैन नि?
ब्रोकर फरक फरक हो नि, ब्रोकर फरक फरक हो नि।
ब्रोकर फरक हो।
मिल्छ मिल्छ।
ए अलक्षिणा हौ, मलाई किन तल फालेको तिम्रो ढाका हो तिम्रो।
अरे दाइ, के बोल्या दाइ?
अब फेरि एमएलआई बोलाएर ल्याएछ।
ए दाइ, के बोल्या कि त्यस्तो?
रिमुभ हानु न, रिमुभ हानु, त्यत्रो यो ल्याङ गर्छन् थाहा छ त।
अरे
ए कतिजना मान्छे छ थाहा छ? ए तेरिका।
यो मार्केट धेरै बढ्न पनि हुँदैन जस्तो पो लाग्न थाल्यो त परिवर्तन दाइ, के हो कुरो?
रहेछ क्या, यस्तो रहेछ यो बच्चालाई जति नगर भन्यो त्यति चकचका छन्। यसो अलिकति खाएका मान्छेलाई चाहिँ जति त्यो भएर
रिस उठ्छ, इगो हर्ट हुन्छ कि, इगो हर्ट हुन्छ मान्छेको त्यहाँनिर।
ठेगानमा राखिदिनु पर्छ, बैठकमा राखिदिउँ न दाइलाई, आज बोल्नुहुन्न दाइलाई सुताइदिउँ।
उहाँ सुत्नै गइसक्नु भएको जस्तो खै साथीहरूले तलैबाट नि बाहिरै पुर्याइदिएको छन्।
ठिक छ ठिक छ
ठिकै छ ल,
सुत्न
दाइ सुत्नु।
आजलाई काण्ड पुग्यो।
दिनु न, राम्रो सल्लाह गर्नु, सुत्न दिनु। निन्द्रा लाग्थ्यो, सुन्छु भनेर सुत्न क्यार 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 आयो क्या आवाज।
कैलाशजी
ल यहाँ हजुर।
के छ हो, के छ भेटघाट भने कहिले गर्ने?
सुत्नु न हो, सुत्नु।
गफ मात्र अब त
ए दाइ हामीले भेटे होइन, पिकनिकमा भेटे होइन र दाइ भने
पिकनिकै भेट्यो, पिकनिक त 6 महिना हुन लाग्छ त।
फेरि भेटौँ नि त दाइ भोलि।
गफाडी।
बत्तीसे कटेसी भेट्ने सरहरू, बत्तीसे कटेसी।
एलेक्सजी आउनु भएको छ अरे त पोखरातिर भेट्ने भयो भोलितिर, यसो मिलाउनु त प्रोग्राम 3 बजी पछाडिलाई के भयो र?
ल ल मिलाउँ गफ।
यो याङतारू अथवा देवदर्शनतिर मिलाए सही हो के हो कुरो?
हो कतैतिर मलाई त जहाँ भयो नि केही प्रब्लम हुँदैन, म त आइदिन्छु, मलाई प्रब्लम हुँदैन। 3 बजे पछाडि आउँछु, 3 बजे अगाडि चाहिँ आउँदिनँ।
सेन्टर लोकेट ठाउँ पारौँ ल, सबैलाई सजिलो हुने ठाउँ पारौँ।
ल हुन्छ।
हो हो, त्यही त्यो कपनको त्यो याङतारू अथवा देवदर्शन अब जहाँ भयो।
कपन भने त धेरै टाढा पऱ्यो यहाँबाट त हौ।
कहाँ
तपाईँ कता पाउनुहुन्छ?
बानेश्वर।
हुनुहुन्छ हजुर?
बानेश्वर।
अनि त्यहाँलाई त नजिक हो त, म त यहाँ झन् कलङ्की नैकापतिर छु।
म त बरु कलङ्कीतिरै आउनु ठिक हुन्छ।
कलङ्की र उहाँहरूलाई टाढा पर्ला, भक्तपुरतिर हुनुहुन्छ साथीहरू।
ए त्यसै यसो गरौँ नि त, कोटेश्वरतिर राख्नुहोस्, सबैलाई सजिलो हुन्छ। नभए बानेश्वरतिर राखे हुन्छ।
कोटेश्वरको त्यो साइडतिर त हुन्छ पनि। खोइ लक्ष्मी दाई कता जानुभयो, आउनु होला है।
अँ
मदन भण्डारी पार्क आउँ न, मदन भण्डारी पार्क।
कहाँ पऱ्यो त्यो?
भोलि गरौँ न त, भोलि क्लब हाउसमै छलफल गरौँला नि त कुन बेला उ गर्ने भनेर।
ए आमा हो, कहाँ चाहिँ जानु यस्तो राति?
अँ, त्यो मटन स्टेसन पनि छ यहीँ नजिकै। हुन्छ, छलफल गरौँला ल।
एकतिर भेट्दा हुन्छ, भेटौँ न त। एलेक्स दाई नै आउनु भएको रहेछ, भेट्न खोजिरहनु भएको थियो होइन।
ल भेटौँ भेटौँ।
यसो छलफल पनि हुन्छ, नयाँ सिराबाट यसो कुरा निक्लिन्छ पनि कि निकालौँ पनि होइन, के छ र।
नयाँ पुराना सबै साथीहरू भेटेपछि टुङ्गोमा पुगिन्छ के।
साथीहरू पनि चिनिन्छ, अब के थाहा छैन क्लब हाउसमा कस्तो हुनुहुन्छ के हुनुहुन्छ भनेर भेटौँ न
भेटिरहेको हुन्छौँ हामी त, अब त
चिन्न त।
नजिक पऱ्यो।
नचिने तपाईँहरूले हो होइन, हामीले त भेटिराखेकै हुन्छौँ, हामी त चिन्छौँ एकअर्कालाई होइन।
खै कैलाशपति सरलाई त मैले अनुहारै देखाएको छैन, अब कस्तो हुनुहुन्छ।
अँ मेरो दुई हात नाक छ बुढा,
ए छैन भन्दा नि क्या।
त्यो त मेरो नि त सर। अब कति औलो हुन्छ, 5 कि 6 7 कति हुन्छ औलो?
6 फिट पुग्न पुग अलिकति कम
मान्छेको 70 केजी हुनुहुन्छ वेट।
छैन, 104 केजी थिएँ अहिले, के अरे 106 केजी थिएँ, अहिले चाहिँ 101 केजीमा छु।
मान्छे त आमा, म त जम्मा 70 त छु सर।
ए सर के सोधिरहेको थियो?
अरू केही चाहिन्छ भन्नु त, जेन्डर त यसो थाहा छैन, अरू के चाहिन्छ? कालो गोलो वर्ण, कपाल कति छ?
ए त्यो चाहिँदैन, मोटरसाइकल गाडीको नम्बर भए पुगिहाल्छ नि।
तपाईँ अलि नाक चुच्चो होला, अलि त्यस्तै गफाडी त्यस्तै होला।
अँ, ल अन्त जाउँ, यो कुरालाई अन्त मोडौँ, यसरी हुँदैन, यसरी हुँदै हुँदैन होइन, एक जातै हुँदैन, अर्कोतिर लैजाउँ। के छ अनि कालु दाई, के छ अनि यो मार्केटलाई अलि माथि नै लैदिनु लाग्यो हो, मार्केट के हो छ तपाईँ भन्नु त?
खासै म त्यतिको भित्र छिर्दिनँ, कहिलेकाहीँ यसो सुन्ने मात्र हो। म बजारमा त्यति पस्दिनँ।
अनि खेलाडी तपाईँहरू नै हो, अब कसरी चाहिँ छेर्ने हो कि नछेर्ने हो कि?
अब हातखुट्टा बाँधेर बसेको छ। कुरो बुझ्यो।
मैले पनि त्यही हुन्छ भनेर प्लेजमा राखेको छु दाइ, म्याक्सिमम् सेयर चाहिँ प्लेजमै हालिदिएको छ, 100%मा 90%।
हातखुट्टा बाँधेर नमस्कार हजुर भनेर राखेको छ।
अनि त्यो फेरि खोल्यो भने फेरि नाफा देख्ने बित्तिकै हानिदिन मन लाग्छ होइन, नखोलिदियो अरू आनन्द हुन्छ। कैलाशपतिजीको कुरो ठिक छ भन्नु, प्रकाश दाई के कुरो ठिक हो? प्रकाश दाई सुत्नु पऱ्यो भन्ने कुरा आएको थियो।
प्रकाश दाइलाई माथि तान्नु न, सुत्न नदिउँ। आज एभरेस्ट मजाले बढाएको छ, एभरेस्ट मजाले बढाएको छ,
फेरि यी बुढा पनि झ्यापमा हुन् कि के थाहा र? बुढा पनि
एभरेस्ट मजाले बढाएको छ, झ्याप्प पार्छन् बुढा।
सन्जु मामा, सन्जु मामा भन्दा पनि डेन्जर भएर बस्छ नि कि के थाहा।
याङतारू एकजना लेख्नु त याङतारू।
दाइ दाइ सोफामा गजक्क बस्नु भएको छ दाइ आनन्दले।
सिसी क्यामेरा हाल्नुभएको छ क्या?
सरहरू म बिचबिचमा बढी बोलेँ, तपाईँहरूले फाल्ने तान्ने पनि गर्नुभयो। तर पनि एउटा कुरा मलाई चाहिँ जिज्ञासा लाग्यो, यो म मात्रै फुर्किया हो कि बजार बढ्छ बढ्छ भनेर? तपाईँहरूको विचारमा के छ त? कैलाशपति सर, सफल सर, हाम्रो परिवर्तन दाजु, सतीश दाजु, लन सर होइन, विवेक सर, सबै जो पनि माथि हुनुहुन्छ, मैले सबैको नाम लिन सकिनँ है, टाइम किन धेरै वेस्ट गर्ने भनेर। के छ त? म मात्रै चाहिँ फुर्किया हो कि तपाईँहरूलाई पनि केही सम्भावना देख्नुहुन्छ त? म पनि एउटा
हेर्नुहुन्छ,
भनेपछि बजार अब बुर्कुसीमा छ।
चाहिँ भोलि यस्तो होला है,
बजारले बुर्कुसी ग्यारेन्टी मार्छ, मार्छ, यो त 100% ग्यारेन्टी मार्छ।
कत्रो उफ्राइ।
पुरै एआई जडित कति ट्यालेन्ट हो कि हाम्रो
ल
कालो मुसो फेरि दल्ने भयो ल अब
विवेक दल्ने भाइ मार्ने भयो त बुर्कुसी। अनि के छ त सरहरू? अनि ल त अगाडि बढौँ न त, कुराकानी सुनौँ न त। भेटघाट होला आफ्नो ठाउँमा छ, म पनि तपाईँलाई चक्लेट लिएर भेट्न आउला नि त, नेपालमा नभए पनि तपाईँहरूको ठाउँमा चाहिँ हो। म पनि विदेशबाट तपाईँहरूलाई चक्लेट लिएर भेट्न आउँछु त म।
खै खै त्यो चाहिँ आएपछि मात्र है, त्यो सपना चाहिँ हामी हेर्दैनौँ।
बाँड्नु हुन्न है। त्यस्तो केपी ओलीले सबैलाई बाँडे जस्तो हुन्छ है त्यो चाहिँ चक्लेट बाँड्नु भने।
भेटौँ भेटौँ सरहरू भेटौँ हामी।
होइन, त्यो हाम्रो जिन्दगी नै आशामा चले हो त। मेरो बाबु 90 वर्ष बाँच्नुभयो भनेर म
होइन होइन, हामीले चक्लेट खान नपाएको भएर राजेश सर।
होइन, एउटा माया हो नि त सर, तपाईँले बुझ्नुभयो नि त। अँ त्यही त मैले बुझेँ तपाईँको कुरा।
हो, त्यही भएर त्यसरी भन्नु परेन। त्यो ल्याएर दिँदाखेरि छुट्टै हुन्छ, त्यो भनेर दिँदाखेरि चाहिँ नि त्यो अर्कै हुन्छ कि।
अँ अँ हो, खोजी खोजी आउँछु म।
त्यो चक्लेट गुलियो होइन, तितो तितो हुन्छ।
होइन, यो म्याक्सिमम् तपाईँहरूलाई मात्रै सुन्छु कि म, क्लब हाउस धेरै चलिरहेको हुन्छ होइन, किन भन्दा मिठो लाग्छ कि आवाज मिल्छ, लवाज मिल्छ होइन, त्यो हिसाबले सुन्छु कि तपाईँहरूलाई म। किन सुन्छु?
होइन सर, म त आज मात्र छिरे हो गफ गर्नु, नभए छैन है, सुन्छु म त।
ठिक छ त। अँ ठिक छ सर, तर पनि अधिकांश सरहरू पुरानो सरहरू धेरै म सुनिरहेको हुन्थेँ, अब एक्टिभ थिएन, बोल्दैन थिएँ माथि आएर। अलिकति रमाइलोमा रमाइलो म पनि थपिदिउँ न त, के फरक पर्ला र भनेर बोल्या मात्र हो है, अन्यथा नसोच्नु होला। फाल्ने झार्ने काम भनेको आफ्नो ठाउँमा छ।
यस्तो हो क्या, बोलेपछि कन्टिन्यू दिएको त्यही ज्ञान पेल्या पेलै गर्नु भएन। यसो एक डेढ सेकेन्ड, 10-15 सेकेन्ड बोलेपछि रोकिनु पऱ्यो, पालो दिनु पऱ्यो, अरू नि बोल्दैछन् कि भनेर सुन्नु पऱ्यो। ज्ञान दिएको त्यही दिएको त्यही दिएको त्यही गर्दाखेरि अलि इरिटेट भएर होला नि मान्छेले फालिदिएका, त्यसरी ख्याल गर्नु पऱ्यो है।
हजुर हुन सक्छ हो त, को चाहिँ यहाँ चाहिँ ज्ञानको भण्डार सर होइन?
अब फेरि सम्झाउँदाखेरि अब कस्तो लाग्छ तपाईँलाई?
हो एकदम कैलाशपति सर सही कुरा गर्नुभयो हो त। कोही मान्छेले अब के कसो भनेर सोध्यो भने पो चाहिँ उसको उत्तर प्रश्नको चाहिँ जवाफ दिन चाहिँ हामी
एकछिन पोस्ट डिनर गफ हाकौँ त। कोही हुनुहुन्छ?
यत्रो 400-500 जनामा यो रुमै सुनसान, यो अलि सुहाएन कि।
होइन, त्यो पक्नु न, त्यो एक पोस्ट डिनर गफ हाँकौँ त एकछिन 10-15 मिनट ल।
ओ प्रकाश दाई,
हो, I'm here, भन्नु,
ओ तपाईँलाई मैले एउटा प्रश्न धेरै दिनबाट सोध्न खोजेको थिएँ।
डाइरेक्ट डाइरेक्ट भन्नुहोस् क्या, ब्याकग्राउन्ड नै चाहिँदैन मलाई, डाइरेक्ट भन्नुहोस्, आस्क directly.
त्यो भोड्कामा सर कागती हालेर किन खान्छन्? म त्यो प्रश्न खोजेको खोजेको छु sir.
What is that?
भोड्कामा कागती हालेर किन खान्छन् सर? म यो प्रश्नको उत्तर खोजेको खोजेको छु। यो सिर्फ जहाँ पनि सोद्धाखेरि प्रकाश दाई सुन्नु न, सुन्नु, प्रकाश दाई बाहेक।
I'm real, I'm really sorry, brother. I don't drink vodka or neither I drank vodka in my past.
Prakash sir,
कहिले कहिले यस्तो उसमा गएर, तर because you know why, because I
Prakash sir,
नेपाली बोल्नु नेपालको पैसा
When I drink vodka, I vomit.
मैले चाहिँ अरूले कागती हालेर खाएको देखेर खाएको है।
नेपाली बोल्नु।
मैले चाहिँ अरूले कागती हालेर खाएको देखेर।
मलाई थाहा छैन, त्यो भएर त्यो I am not the specialist of vodka. Finish. अर्को
तपाईँ प्रकाश सर अमेरिकामा जन्मिया हो? अनि यहाँ सुन्ने मान्छेहरू अमेरिकन छन् होइन, अमेरिकन छन् यहाँ सुन्ने मान्छेहरू, तपाईँ किन अङ्ग्रेजी बोलिरहनु भएको?
दिमाग चाहिँ अमेरिकामा जन्म परेछ, हेर्नुहोस्, दिमाग चाहिँ अमेरिकामा जन्म परेछ।
नेपालीमा बोल्नुहोस् न स्पष्ट।
राम्रो कुरा गर्न आएको छैन, मजा गर्न आयो यिनीहरू फेरि ल्याङल्याङ्गै party. I go down.
Prakash sir, Prakash sir, अब म धेरै बोलिनँ, अब म यहाँबाट आउट हुन्छु। तर तपाईँ एकदम वरिष्ठ मान्छे हुनुहुन्छ, तपाईँ एकदम यो ग्रुपहरू चलाउने, प्रफिट भाइलाई पनि माया गर्ने, सबैलाई माया गर्ने हुनुहुन्छ है। दिपेन्द्र अग्रवाल पनि अहिले जेलमा हुनुहुन्छ समथिङ, म सुनिरहेको थिएँ न्युज, म बाहिर छु। समस्या होला, तर मार्केट राम्रो छ, मिठो छ। आफूले चलाउन सक्ने स्टक हात नहाल्नुहोस्, किन अर्कोले बढाएर लाँदैन स्टक, आफूले बाई सेल गर्दै माथि लाने हो मार्केट। यो चाहिँ दिमागमा राख्नु होला। अर्कोले माथि लैदिएर म त्यहाँ प्रफिट कमाउँछु भन्ने मान्छे तपाईँको मानसिकता छ भने नेभर, कुनै पनि ब्रोकरले तपाईँलाई त्यो फाइदा दिनेवाला छैन। तपाईँलाई डाउनमा लगेर माथि टुप्पामा राखेर फेरि तल लगेर अनि तपाईँलाई किनाउने अवस्था बनाउँछ माथि टपमा। यो चाहिँ बुझ्नु होला। यो तपाईँले आफूले एउटा स्टक चलाउन सक्नुहुन्छ भने that's your habit. जस्तो म एचआरएलमा छु, सोनामा छु, म आनन्दले गरिरहेको छु। तल आउँछ म किन्छु, माथि गएपछि म बेच्छु। That's your. यति कुरा पनि बुझ्नुहुन्न भने तपाईँहरूले तपाईँ स्टक मार्केटमा नआउनुहोस् प्लिज। यो भनेको बाई सेल एभ्री डे गर्ने चिज हो। यहाँ गफ पनि नलाउनुहोस्, म यो स्टक माथि लान्छु, यो स्टक यो गर्छु, के अरे विष्णु बसेल आएर पनि बोल्नु पर्दैन, मार्केट यतिसम्म पुग्छ, प्रिडिक्सन कसैको पनि मिल्दैन। मार्केट भनेको मेकर हो। तपाईँको भावना के छ, मेरो भावना के छ, त्यो अनुसार मार्केट चल्ने हो। मिस्टर मार्केट भन्छ त्यसलाई, पर्सनल भन्दैन, मिस्टर मार्केट भनेको त्यो
ए मिसेज होइन, मिस्टरै हो।
Mister market.
Mrs चाहिँ होइन अथवा मिस चाहिँ होइन।
ए मिसेसले चलाएको कुनै स्टक देखाइदिनु न मलाई। को सतीश सरले भन्नुभयो मलाई यो?
हो, मैले भने हो।
You are joking, you are joking.
यिनी पनि जोक गरिरहेछन् यार फेरि।
ए, होइन, what you are trying to say Kamalji?
मैले भन्न खोजेको के भने कुनै पनि स्टक कसैले बढाउँदैन। तपाईँले 900 चिजमा किनेको चिज 1000 पुऱ्याइदिनु भनेको एभ्री डे बाई सेल गर्नुपर्छ। त्यो भनेको स्टक मार्केट हो।
पर्दैन, भरम हो भरम।
तपाईँले सिकाउनु पर्दैन कि कसले बढाउने, कसले बढाउनु पर्छ, कसले बढाउनु पर्दैन, कसरी कसरी बढ्छ।
अनि तपाईँ अरूको आशा लिएर बसेर हुन्छ?
आज
कसको आशा लिएँ मैले? मैले चाहिँ कसको आशा लिएँ?
साथीहरूको मुड अलिकति राम्रै छ ल, राम्रै जान्छ आज।
हँ?
साथीहरूको मुड आज राम्रै छ।
होइन, दिनै पर्छ, दिनै पर्छ जस्तो छ, खाएर आएर यहाँनिर ठुलो कुरो गर्ने।
नाइँ सर, तपाईँले पनि खानु होला, मैले नखा होला, तर तपाईँहरू कुरो
हँ? कस्तो
तपाईँले पनि खानुभयो
सुन्दाखेरि
नखा होला?
होला भन्नुपर्छ,
एकदम
अहिले अहिले तपाईँले खानु
मैले खाएको छु
कमेडियन छ के यो,
भएको छ कि छैन भन्नु त?
भन्नुहुन्छ क्या।
तपाईँहरू कमेडियन छ के यो कुरो।
के पाला यार यस्तो त।
That's the joking,
तपाईँले खानु भएको छ कि छैन त्यो भन्नु त? हँ?
तपाईँले पनि खानुभयो होला भनेको छ, अनि मैले त खाएन भन्छ, यस्तो तालले हुन्छ यार।
that's the joking, that's the joking. Joke नगर्नु त प्लिज।
त्यो
स्टक मार्केट कसैले के अरे जुवा घर भन्छ, तर हाम्रो गभर्मेन्टले अहिले त भन्यो जुवा जुन दिन भन्छ म स्टक मार्केट छोडिदिन्छु ल।
छोडिहालौँ छोडिहालौँ छोडिहालौँ,
के अरे के अरे?
पछि लागु भएन यो।
तालले हुँदैन, यस्तो तालले भएन। सेयर मार्केट छोडिहालौँ, हेर्नुहोस् कसलाई छोड्न मन लाग्छ।
ए बाबा, आफ्नो स्टक चलाउन सक्नुहुन्न भने तपाईँ मूर्ख हो नि।
तुरुन्तै भोलि बिहान 11:30 बजीभित्र छोडिसक्नु सबैले।
छोड्नु न, छोडिदिनु।
तपाईँ दिपेन्द्र अग्रवालजीकै रुममा आएर बोल्ने कमलजी हो?
मैले थर्काएको ए त्यो 5000 लिएर तेरो खोपी छ त्यो
रिमोट ठोक्नु त सिधै।
एनएफएस।
ए बाग्ला सुन सुन, रिमोट ठोकौँ।
होइन, के बोलेको कमलजी तपाईँ? Are you in good state of mind or what?
अनि I'm good. देवेन्द्रहरूले मलाई जेल हालेर देखाउँछ, मैले जेल हालेर देखाइदिएँ त।
सतीशजी अलि विचार गरेर ठोक्नुहोस् है।
तपाईँले हालिदिनु भयो।
होइन, म सोध्
शब्दको बाढी राम्रै आउला जस्तो।
म विदेशमा छु अहिले पनि, हालेर
अँ
ठोक्यो ठोक्यो
देखाइदियो त म नभए पनि।
ए ए तपाईँले हो?
ठोक्यो ठोक्यो।
मैले नहाले कुनै साथीले हाल्यो त बिचरा, त्यो अनुसार टिकटकमा हाल्ने होइन नि त, त्यसरी बोल्ने होइन।
होइन, तपाईँले र अरूले हाल्नुमा फरक हुन्छ नि त।
म तपाईँको ग्रुपमा आएर यो यस्तो किन यो बेचा मैले कहिले भने
अरूले गरेको चिजमा तपाईँले लिने। अनि मैले त्यो चाहिँ तपाईँलाई भनेको छु त, तपाईँले भन्नुभयो भनेर। होइन, कुरो के गर्दै हुनुहुन्छ तपाईँ? खाएको बेलामा के कुरो गर्दै हुनुहुन्छ?
होइन। सतीश सर, तपाईँ मसँग झगडा गर्न खोज्नुभयो भने म फेरि पोइन्टमा जान्छु। त्यो दिपेन्द्र मान्छेले बिगारेको छैन।
होइन, त्यही त म कुरो गर्छु। तपाईँ what you are trying to do, त्यो भन्नु न मलाई। I am not trying to argue with you, you are trying to है।
एक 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 प्याक थपौँ कमलजी होइन, त्यसपछि कुरो मिल्छ।
पोक गर्नु भएन, पोक गर्नु भएन मान्छेलाई। पोक गरेपछि कुरा मिल्छ है।
न न न, तपाईँ बल्ल पोइन्टमा आउनुहुन्छ। अनि दिपेन्द्र अग्रवालले के गरेको खोजेको के हो?
त्यो त उसलाई सोध्नुहोस् न, हामीलाई कहाँ थाहा हुन्छ, हामी प्रवक्ता हो र उसको।
बास तपाईँ त नभएको चासो तपाईँ किन त्यो कोटाउनुहुन्छ मलाई?
होइन, यो दिपेन्द्र अग्रवालसँग कसैको पनि टच छैन के, तपाईँहरूको होला होइन।
होइन, मैले सोधेको हो, मैले सोध्न नपाउने? तपाईँ उहाँको रुममा आउनुहुन्थ्यो कि थिएन भनेर सोध्न नपाउने हो?
ए मैले एन्सर दिएँ त तपाईँलाई, मैले फसाएको। ल ल, कसले पुलिस आउँछ भने मलाई आइज त जर्मनी, मलाई समात्नलाई आइज।
अरे के बोल्या होला।
सर नेपालले त्यसै मार्नुहुन्छ? एनआरआईलाई खोल भनेर मैले दिन दिन झगडा गर्दाखेरि क्लब हाउसमा तपाईँले सुन्नु भएन, तपाईँले आवाज उठाउनु भयो एनआरएनको बारेमा।
मैले खोल्नु, म एनआरएन हो र मैले खोल्ने हो? के कुरा गरेको कमलजी?
अझै पनि मिडियाले सुन्छ, यहाँ तल भएको सबैजना छन्।
ए
एनआरएनलाई अहिलेसम्म किन नखोलेको मार्केट?
यस्तै जाँड खाएकालाई हो यो क्लब हाउस बिग्रेको हो कि तल फालिदिउँ त।
अनि यो खाएर रमाइलो गर्न आउनु चाहिँ नि is good होइन, खाएर आर्ग्युमेन्ट गर्न आउनु चाहिँ, एककोरो दिन आउनु चाहिँ is bad है। तपाईँले तपाईँको इज्जत आफै गुमाइराख्नु भएको छ, यो कुरो चाहिँ बुझ्नु सरहरू।
त्यो ठेलिहाल्नुहोस् कि तल ठेलिहाल्नुपर्छ, बहस गरेर फाइदै छैन साथीहरूसँग।
यस्तो हो सर, तल ठेल्ने सकियो। कुरो सुरुमै सुन्दाखेरि नै थाहा भइहाल्छ नि, झ्याम्मै हानिदिने हो क्या।
आजको दिन त रमाइलो होला भन्यो, आयो यस्तो छ यार, के हो?
रमाइलो कुरा गर्न पाइयो, रमाइलो कुरा गर्न पाइयो, टेढेमेढे कुरा गरेर एउटालाई अर्कोलाई पोक गर्न चाहिँ पाइएन के।
त्यही त।
पाइएन, माहौल बिगार्न पाइएन। त्यो चाहिँ कुरो सबैले बुझ्नुपर्छ क्या हामीले।
ओ ल, एउटा गीत चाहोस् त, को गीत गाउने पनि कोही छैनन्। ल हेर, यसो मुड फ्रेस गर।
फुलो सा चेहरा तेरा
वा गलियोसी के अरे मुस्कान कलियोसी।
कलियों सी मुस्कान हे।
बढेको दिन त यसो रमाइलो होला भनेको झगडा गर्छ, कस्तो के हो यो?
अब अघि यहाँ 500 जना बसेर सुनसान सन्नाटा बनाउनु भन्दा त त्यही झगडा पनि एकछिनलाई त रमाइलो होला नि त।
भएन। होइन मान्छेलाई
यस्तो नि त सर, रमाइलो त रमाइलो, मुख छोड्यो भने चाहिँ नराम्रो हुन्छ नि त फेरि कुरा गर्दा गर्दै।
हो त्यो।
त्यो चाहिँ हो, तर अघि मैले एकछिन माल चाहिँ बनाइदिएकै हो, हेर्नुहोस् होइन, तपाईँले कन्टिन्यू दिनु भएन, झगडा नि गर्नुपर्छ।
रोकिदिनुहोस्। मैले माहौल गीत सुरु गरिदिएँ त, अब बाँकी त यहाँ लाउन। यहाँ हाम्रो ओम सरले दामी गीत गाउनुहुन्छ हौ।
ओम सरले एउटा आधी आधी जिउनु छ यहाँ भन्ने गीत गाइदिनुहोस् न ल प्लिज।
उहाँले इङ्ग्लिसमै गाइदिनुहुन्छ यस्ता गीतहरू।
नेपालीमा आधी आधी जिउनु छ यहाँ भन्ने, ल एकचोटि मनलाई शीतल गराएर त। मजो गाउने थिएँ, मेरो स्वर राम्रो छैन, बोरो च्याते जस्तो स्वर छ।
केही फरक पर्दैन ढकल दाजु, दिए हुन्छ।
ल ओम सर
है।
पुग्दै हामी नेपाली चारामा जाने हेर।
फेरि मलाई नि तलै फालिदियो भने यस्तो नराम्रो स्वर भनेर।
केही फाल्दैनन् हौ आज।
हामी छौँ, हामी छौँ, हामी छौँ, तल फाल्दैनौँ।
त्यसो भए मलाई एउटा मनपर्ने गीत म गाऊँ त।
गाम गाम गाम।
ल हाम्रो बडो राम्रो मलाई मनपर्ने गीत छ। आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई, पारी तर्न।